येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरू सबैलाई स्वागत गर्छु, जय मसीह भन्छु अनि ख्रीष्ट येशूको नाउँमा अभिवादन भन्दछु। आज जसले पनि हामीलाई पहिलो पटक सुन्दै हुनुहुन्छ उहाँहरूलाई म यो कुरा विश्वस्त गराउन चाहन्छु कि परमेश्वर पुत्र परमेश्वर, पिता परमेश्वर अनि पवित्र आत्मा परमेश्वरले तपाईलाई अति प्रेम गर्नुहुन्छ र तपाईको जीवनमा उहाँको अनुग्रह, निगाह र परमेश्वरको अनुग्रहले तपाईलाई ढाकेको छ। यसरी दिनहुँ परमेश्वरको वचनबाट तपाईहरूलाई आशिष पुर्याउन पाउनु अति नै असल कुरा छ र यो कुराले तपाईहरू आशिषित हुनुभएको छ र हामी पनि आशिषित भएका छौँ। परमेश्वरको राज्यको यसरी कार्य गर्न पाउनु र उहाँको सन्तानहरूलाई यसरी दिनहुँ परमेश्वरको वचनमा अगाडि बढाउन पाउनु असल कुरा छ। आमेन। त्यसैले आज पनि पवित्र आत्माले हामीलाई दिनुभएको यो वचनले तपाईलाई आशिष पुर्याउनेछ। तपाईहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु, कतिजना व्यक्तिहरू तपाईहरू सधैँ शान्तिमा बस्न चाहनुहुन्छ? तपाईहरूको जीवनमा कहिल्यै नगुम्ने शान्ति र कहिल्यै पनि त्यो शान्ति नगुमेको चाहनुहुन्छ? सधैँ आफ्नो शान्तिलाई सुरक्षित राख्न के गर्नुपर्छ र के कुराले हुन्छ भन्ने कुरा आज म तपाईलाई बताउन चाहन्छु। हेर्नुहोस् त, हामी जब चिन्तित हुन्छौँ, फिक्रीमा हुन्छौँ, रोगको अवस्थामा हुन्छौँ, त्यस्तो बेलामा पनि यदि हाम्रो हृदयमा शान्ति भयो भने कति कुरा हुन्छ होला, कति असल हुन्छ होला। How to not lose your peace भन्छ कि इङ्ग्लिसमा। कसरी हामीले आफ्नो शान्तिलाई नगुमाउने अथवा त्यसलाई सुरक्षित राख्ने। परमेश्वरको वचनले फिलिप्पी 4 अध्यायको 6 र 7 पदमा यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउनै नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हेर्नुहोस् त, यो पदले हामीलाई त्यो कडी, त्यो रहस्य, त्यो सिक्रेट बताएको छ, how to not lose our peace, अथवा कसरी हाम्रो शान्तिलाई रक्षा गर्ने, सुरक्षित राख्ने। जब हामी आफ्नो जीवनमा कुनै पनि कुरामा चिन्तित नभएर परमेश्वरमा धन्यवादी भएर हिँड्न सुरु गर्छौँ नि, त्यसपछि हाम्रो जीवनमा आएका हरेक समस्याको बेलामा, रोगी अवस्थामा, जस्तो अवस्थामा पनि हाम्रो हृदयमा भएको त्यो शान्ति गुम्दैन, त्यो सुरक्षित रहिरहन्छ। गएको केही महिना अगाडि मैले तपाईँहरूलाई मेरो आफ्नो गवाही दिएको थिएँ। तपाईँहरूलाई थाहा छैन कि त्यो बेलामा म असाध्यै बिरामी परेको थिएँ अनि अचम्म लाग्ने, म उठ्न र बस्नलाई धेरै गाह्रो थियो, किनभने मेरो शरीर अति नै कमजोर भएको थियो, अति नै म चाहिँ एकदमै फ्रजाइल भएको थिएँ, किनभने त्यो रोगले जुन कुराले मलाई ग्रसित बनाएको थियो त्यसबाट म चाहिँ एकदमै विक भइरहेको थिएँ। अनि तर परमेश्वरको त्यो अचम्मको शान्ति मैले महसुस गरेँ। त्यो बेलामा पनि मैले परमेश्वरको काम गर्न छोडिनँ, तपाईँहरूको निम्ति वचन बोल्न छोडिनँ। परमप्रभु पवित्र आत्माले मलाई जे वचन देखाउनु भयो निरन्तर मैले बाँडिराखेँ। मेरो हृदयमा अचम्मको शान्ति थियो। अनि मैले खाना राम्रोसँग खान सक्दैन, अनि मेरो लागि एकदमै नमिठो खाना पाक्थ्यो, किनभने बिरामी व्यक्तिको लागि राम्रो असल खाना हुँदैन। तर त्यस्तो अवस्थामा पनि मेरो हृदयमा परमेश्वरको अचम्मको शान्तिलाई मैले महसुस गरेको थिएँ। किन? किनभने मेरो रोगी अवस्थामा पनि मैले भने, परमप्रभु तपाईँले मलाई अवश्य निको पार्नुहुन्छ, अवश्य उठाउनुहुन्छ। यो एकछिनको मेरो लागि एउटा समय हो, तर परमप्रभु तपाईँले कार्य गर्दै हुनुहुन्छ। अनि साँच्चै परमेश्वरले मलाई राम्रोसँग चङ्गाइदिनु भयो। तर मेरो हृदयमा भएको त्यो शान्ति अचम्मको थियो। किन? किनभने जब हामी चिन्तित हुँदैनौँ, जब हाम्रो रोगले, हाम्रो समस्याले पनि हामीलाई ढाल्दैन अनि हामी परमेश्वरसँग थ्याङ्कफुल हुन्छौँ, गनगन गर्दैनौँ, धन्यवादी हुन्छौँ नि, त्यो अचम्मको शान्ति हाम्रो हृदयमा रहिरहन्छ। त्यो शान्ति कहिल्यै पनि गुम्दैन। हेर्नुहोस् है, खुसी भन्ने कुरा आज तपाईँले केही कुरा पाउनुभयो, उदाहरणको लागि तपाईँका छोराछोरी छन् भने तपाईँको छोराछोरीले असाध्यै राम्रो गरे अनि तपाईँ खुसी हुनुभयो, नराम्रो गर्दा फेरि तपाईँ दुखी हुनुभयो। त्यो एउटा कुरा हो भने शान्ति भनेको हरेक अवस्थामा तपाईँ आनन्दित हुनु। यहाँनिर त्यही भएर परमेश्वरको दासले भन्नुभएको छ, समझले भ्याउनै नसक्ने किसिमको शान्तिले तिमीलाई के गर्नेछ त? तिम्रो हृदयलाई सुरक्षित राख्नेछ। समझले भ्याउन नसक्ने अचम्मको। कति व्यक्तिले अनि जब मेरो निम्ति प्रार्थना गर्न आउँदै हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो, तपाईँ यस्तो बिरामी अवस्थामा पनि कसरी तपाईँ यस्तो शान्तिमा आनन्दमा देखिनु भएको छ? भ्याउनै नसक्ने, मान्छेले सोच्नै नसक्ने, समझले भ्याउनै नसक्ने किसिमको शान्ति परमेश्वरले दिनुहुन्छ। अनि त्यो बेलामा परमप्रभुले मलाई असल सपनाहरू दिनुहुन्थ्यो। कुनै पनि दिन थिएन जुन दिन मैले परमेश्वरको दर्शन त्यो बेलामा देखिनँ। हर रात परमप्रभुले मलाई असल असल दर्शनहरू दिनुभयो, अचम्मको शान्ति पठाउनु भयो। मैले एकपटक पनि त्यो बेलामा यो भनिनँ कि प्रभु म किन बिरामी परेँ। मैले भने, परमेश्वर तपाईँको महिमा म गर्नेछु। यो बिरामी अवस्थामा हो छु, अहिले म कमजोर छु, तर म तपाईँको काम गर्न छोड्ने छैन, म वचन बाँड्न छोड्ने छैन, तपाईँको सेवा गर्न छोड्ने छैन। अनि परमप्रभुले मलाई अचम्मको शान्तिले ढाक्नुभयो। हामी हर अवस्थामा जब धन्यवादी हुन्छौँ, हाम्रो चिन्ताहरूलाई परमेश्वरमा दिन्छौँ, फिक्रीहरूलाई परमेश्वरमा दिन्छौँ, परमप्रभुले समझले भ्याउन नसक्ने शान्ति हाम्रो हृदयमा दिनुहुन्छ। अनि त्यो शान्ति यस्तो हुन्छ कि त्यो कहिल्यै गुम्दैन। तपाईँको जीवनमा वरिपरि सबै कुराहरू एकदमै अप्ठ्यारो परिस्थिति हुँदा पनि परमप्रभुले तपाईँलाई दिएको त्यो शान्ति अचम्मको हुन्छ। त्यसैले आज हरेक विश्वासीले यो कुरा बुझ्नुपर्छ कि हाम्रो हृदयमा यदि हामीले यस्तो किसिमको शान्ति चाहने हो भने धन्यवादी हुन सिक्नुपर्छ। कहाँबाट आउँछ त यो धन्यवादी हृदय? त्यहाँबाट आउँछ जब परमेश्वरसँग तपाईँ दिनौँ हिँड्नुहुन्छ, बातचित गर्नुहुन्छ, पवित्र आत्मासँग तपाईँको सहमेल, तपाईँको सङ्गति, तपाईँको दिनहुँको हिँडाइ हुन्छ। पवित्र आत्माले तपाईँलाई गाइड गर्नुहुन्छ, एउटा टिचर भएर तपाईँलाई सिकाउनुहुन्छ र परमेश्वरमा धन्यवादी हुने हृदय आउँछ। जो व्यक्ति परमेश्वरसँग हिँड्दैन, परमेश्वरको पवित्र आत्माको उपस्थितिमा हिँड्दैन, पिता पुत्र पवित्र आत्मासँग दिनहुँ सहभागी, दिनहुँ सङ्गति र दिनहुँ प्रार्थना गर्दैन, त्यस्तो व्यक्तिको जीवनमा धन्यवादी हुने कुरा पनि आउँदैन। मेरो जीवनमा हर समयमा धन्यवादी हुने कुरा त्यहाँबाट आयो जब मैले परमेश्वरसँगको हिँडाइलाई एकदमै नजिकबाट उहाँसँग सम्बन्ध बिताउन थाले, पवित्र आत्मासँग कुरा गर्न थाले। अनि त्यस कुराले हाम्रो जीवनमा धन्यवादी हृदय लिएर आउँछ। अनि जब हामी धन्यवादी हुन सुरु गर्छौँ हर कुरामा, हर अवस्थामा, अनि हाम्रो हृदयमा एउटा शान्ति आउँछ। त्यो शान्ति परमेश्वरबाट आउँछ, पवित्र आत्माबाट आउँछ। अनि त्यो शान्ति कुनै पनि बेलामा गुम्दैन। चाहे तपाईँको जीवनमा रिपोर्टहरू सबै खराब आउन्, तपाईँको जीवनमा हर अवस्था नराम्रो होस्, तपाईँको बालबच्चाले तपाईँलाई दुःख दिउन्, तर समझले भ्याउन नसक्ने तपाईँको शान्ति, यहाँ आनन्द त्यो हृदयमा रहिरहन्छ। तपाईँका वरिपरिका मानिसहरूले अचम्म मान्छन् तपाईँलाई देखेर। आज हामी धेरै विश्वासीहरू सानो कुरा भइहाल्यो भने हामी अशान्तिमा हुन्छौँ, चिन्तित हुन्छौँ। अनि हाम्रो हृदयमा यस्तो चिन्ता हुन्छ कि राति हामी सुत्न सक्दैनौँ। कति व्यक्तिहरू राति सुत्ने बेलामा औषधि खाएर सुत्नुपर्ने अवस्था हुन्छ। किन? किनभने उहाँहरूको हृदयमा त्यो अशान्ति छ। क्षणिक शान्ति मात्रै, क्षणिक खुसीले शान्ति दिँदैन। शान्ति भनेको परमेश्वरबाट आउनुपर्छ। र मैले तपाईँलाई अघि नै भनिसकेँ यो कसरी आउँछ, किन आउँछ, कस्तो व्यक्तिमा आउँछ, कस्तो विश्वासीले यो समझले भ्याउनै नसक्ने शान्ति पाउँछ। यदि आज तपाईँको जीवनमा पनि यस्तै किसिमको शान्ति चाहनुहुन्छ भने यो वचनलाई बुझ्नुहोस् र लागू गर्नुहोस्। मैले धेरै पटक हाम्रा प्रिय परमेश्वरका जन तपाईँहरू र हाम्रा हरेक विश्वासीलाई यो कुरा भन्छु कि वचन सुन्ने मात्र होइन, वचनलाई लागू गर्ने विश्वासी हुनुपर्छ। जुन दिनदेखि तपाईँ वचनलाई लागू गर्ने विश्वासी हुनुहुन्छ नि, तपाईँको जीवन अर्कै हुन्छ, तपाईँ अर्कै किसिमको व्यक्ति बन्नुहुन्छ, तपाईँको जीवनमा परिवर्तन हुन्छ, आश्चर्य कामहरू देख्न सुरु गर्नुहुन्छ। तपाईँलाई कहिलेकाहीँ अचम्म लाग्ला कि यस्तो पनि हुन्छ, कि यो गवाईहरू साँचो, तर यो साँचो गवाई हो। मेरो जीवनको साँचो गवाई मैले तपाईँलाई सुनाएको छु। हर रिपोर्टहरू नकारात्मक आउँदा पनि म खुसी नै थिएँ र परमप्रभुले ती सबै नकारात्मक रिपोर्टलाई सकारात्मक बनाउनु भयो, किनभने मेरो हृदयमा परमेश्वरप्रतिको त्यो धन्यवादीको हृदयले मेरो जीवनमा ल्याएको त्यो शान्ति कुनै पनि कुराले गुम्न सक्दैन र गुमाउन सक्दैन। आज म चाहन्छु हाम्रा हरेक सुन्ने जति पनि हामीलाई दिनहुँ सुन्ने हाम्रा प्रिय परमेश्वरका जनहरू हुनुहुन्छ, उहाँहरूको जीवनमा यो समझले भ्याउनै नसक्ने शान्ति आएको होस्। आज तपाईँ निराशमा हुनुहुन्छ, रोगी हुनुहुन्छ, चिन्तित हुनुहुन्छ भने पनि यो रहस्यलाई बुझ्नुहोस् अनि अचम्मको शान्तिले तपाईँलाई ढाक्नेछ र येशूकोले तपाईँको हृदयलाई रक्षा गर्नुहुनेछ। आमेन। यदि आजको यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भने कमेन्ट सेक्सनमा गएर तपाईँले आमेन भनेर 3 पटक टाइप गर्नुहोस्। परमेश्वरको शान्तिले, समझले भ्याउनै नसक्ने शान्तिले तपाईँलाई रक्षा गरेको होस्, तपाईँको हृदयलाई सुरक्षित गरेको होस्। आमेन। आउनुहोस्, यतिखेर यो वचनपछि हामी आराधनाको समयमा जानेछौँ। हाम्रा दुवै हातहरू स्वर्गतिर उचालौँ र हामी आराधनापछि हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
साँच्चै परमेश्वरको यो शक्तिशाली वचनपछि यतिखेर हामी प्रार्थना गरौँ। आउनुहोस्, आफ्नो हातहरू माथि स्वर्गतिर उचाल्नुहोस् र जसलाई पनि यदि कुनै पनि ठाउँमा समस्या छ, कुनै पनि ठाउँमा शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गमा रोग छ, त्यो ठाउँमा आफ्नो दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँको निम्ति यो कार्य गर्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज यतिखेर हामी तपाईँको समक्ष आउँदछौँ। हामी प्रार्थना गर्छौँ, जो पनि रोगी बिरामी हुनुहुन्छ, आज शरीरमा रोग छ, टाउकोमा समस्या छ, घाँटीमा समस्या छ, शिरको टुप्पोबाट पैतालाको नङसम्म कुनै पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, ख्रीष्ट येशू तपाईँको चङ्गाईको हात हामी लगाउँदछौँ। प्रभु परमेश्वर, तपाईँको छुवाई लगाउनुहोस्। तपाईँ येशू ख्रीष्ट येशूले निको पार्ने परमप्रभु हुनुहुन्छ। प्रार्थना गर्छौँ प्रभु, चङ्गाईको निम्ति घोषणा गर्दछु प्रभु, घोषणा गर्दछु। आज जसको पनि कोख बाँझो छ परमप्रभु, त्यो कोखहरू खुल्नलाई येशू ख्रीष्टको नाउँमा म घोषणा गर्दछु। ख्रीष्ट येशूको चङ्गाई म पठाउँदछु। प्रार्थना गर्दछौँ प्रभु, जसको पनि प्रभु गर्भमा बच्चा छ प्रभु, त्यो गर्भमा भएका बालकहरूलाई तपाईँको सुरक्षा, तपाईँको निगाह, तपाईँको असल स्वास्थ्य दिनुहोस् पिता। प्रार्थना गर्छु जसको घर परिवारमा प्रभु सम्बन्धमा बिगार छ, श्रीमान श्रीमतीको सम्बन्ध, आमा बुवाको सम्बन्ध, छोराछोरीको सम्बन्ध, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज जो पनि आर्थिक समस्यामा हुनुहुन्छ प्रभु, व्यापार व्यवसाय असल छैन, जागिर पाउनु भएको छैन प्रभु यीशु, ती आर्थिक समस्याहरूलाई ख्रीष्ट येशूको नाउँमा परमप्रभु तपाईँको छुवाई लगाउँदछौँ। आज डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या भएका व्यक्तिहरू, हताशपनका समस्या भएका व्यक्तिहरू जसले पनि सुन्दै हुनुहुन्छ, प्रभु यीशु ख्रीष्टको नाउँमा उहाँहरूको जीवनमा चङ्गाईको घोषणा गर्दछौँ। जसले पनि घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, घर घडेरी किन्नलाई परमप्रभु उहाँले प्रार्थना गर्नुभएको छ, त्यो घर घडेरीहरू जुट्नलाई र त्यसको निम्ति आर्थिक कुराहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। जसका पनि कामहरू रोकिएका छन्, ती रोकिएका कामहरू आज प्रभु जसले पनि सुन्दै हुनुहुन्छ ती कामहरू बन्नेछ। परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। आज जो पनि व्यक्तिको यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस्। प्रार्थना गर्छु गणेश थापाको लागि, प्रभु उहाँको ऋणको समस्या छ, प्रभु यीशु ख्रीष्ट तपाईँले उहाँको आर्थिक समस्यामा छोएर अनुग्रह गरिदिनुहोस्, उहाँको भण्डारमा तपाईँले छोइदिनुहोस्। वन्दना सेवाको लागि प्रार्थना गर्छु, पाइल्सको समस्या छ, तपाईँले छोएर निको पार्नुहोस्। कुसामणि थारूलाई प्रभु तपाईँले चङ्गाई दिनुभएको छ, त्यो घोडालाई तपाईँले छुनुहोस् र उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, निगाह र त्यो परिवारमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु निरु परिवारको लागि, तपाईँले छुनुहोस् र उहाँको जीवनमा तपाईँको चङ्गाई लगाउनुहोस्। जुम राईको लागि प्रार्थना गर्छु, उहाँले जुन पनि देशको लागि भिजा ट्राई गर्दै हुनुहुन्छ, त्यो भिजा लाग्नलाई तपाईँले सहायता गर्नुहोस्। सुनिताको प्रभु शरीरमा समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा र उहाँको परिवारमा तपाईँको अनुग्रह पठाउनुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। रेणुका छेत्रीको लागि प्रार्थना गर्छु, उहाँको फोक्सोमा भएको समस्या जे पनि छ ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। महादेव घतानीको लागि प्रार्थना गर्छौँ, उहाँको त्यो ऋणको समस्या ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। डेभिडको लागि प्रार्थना गर्छु, उहाँलाई किडनीको समस्या छ, उहाँको ढाडमा समस्या छ, येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। प्रार्थना गर्छु रमेशको लागि, उहाँलाई जागिर मिल्नको लागि तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ परमप्रभु योजनाको लागि, उहाँको कानको अपरेसन छ, पुरै त्यो डक्टरको टिमलाई र त्यो अपरेसन गर्ने हरेक हेल्थ पर्सनललाई तपाईँले छोइदिनुहोस् र त्यो कानमा जे पनि समस्या छ परमप्रभु तपाईँको चङ्गाई र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु यशोदा मगरातीको लागि, उहाँको त्यो मुखमा भएको समस्या, दाँतमा भएको समस्यालाई प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ चन्द्र डडेलको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह माग्दछु। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस्, अनुग्रह गर्नुहोस् र निको तुल्याउनुहोस्। प्रार्थना गर्छु केबी गुरुङको लागि, अनि हामी प्रार्थना गर्छौँ समीक्षा गुरुङको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु सीमा गुरुङ अनि बुद्धि कृष्ण श्रेष्ठको लागि। सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको त्यो काममा तपाईँले आशिष दिनुहोस् र जुन त्यो जागिरबाट परम प्रभु पारिश्रमिक आउन सकेको छैन, तपाईँले त्यो रोकिएको कामलाई हुने घोषणा गर्दछु। बुद्धि कृष्ण श्रेष्ठको घाँटीमा भएको समस्या ख्रिस्ट येशू तपाईँले निको तुल्याउनुहोस्। प्रार्थना गर्छु कृष्ण थापाको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्, तपाईँको सुरक्षा पठाउनुहोस् र विजय दिनुहोस्। प्रार्थना गर्छु राजन पुनको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस् र प्रार्थना गर्छौँ राजन पुनको लागि, उहाँलाई जुन टाउकोमा समस्या छ तपाईँले छोएर निको तुल्याउनुहोस्। अनु राईको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई, छुटकारा र विजयी दिनुहोस्। अनि प्रार्थना गर्छौँ कविता कोइरालाको लागि, उहाँलाई भएको अल्सर जे पनि त्यो पेटमा छ, त्यो आन्द्रामा कुनै पनि जुन पनि अङ्ग प्रत्यङ्गमा छ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आजको यो दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।